कालेबुङ नगरपालिकाका 3 कर्मचारीहरूलाई विभागबाट बिदाई दिइएको छ। कालेबुङ नगरपालिकामा नगरपालिकाका 3 कर्मचारीहरूलाई विभागबाट बिदाई दिइएको छ। अवकाश प्राप्त विभागका सेनिटेसनेस एआई सञ्जय प्रधान, सहअभियन्ता मदन रुम्बा अनि सफाई कर्मचारी तुलसी बसोरले आज विभागबाट बिदा लिएका छन्।
आज हामीले तीनजनालाई अवकाश प्राप्त भएपछि बिदाई समारोहको आज एउटा आयोजना गरेको छौँ र यसमा विशेष गरी हाम्रो सिनियर मोस्ट मदन रुम्बाज्यू एसिस्टेन्ट इन्जिनियर अनि सेनिटरी इन्सपेक्टर हाम्रो सञ्जय प्रधानज्यू अनि साथमा तुलसी बसोर जसले मजदुरमा काम गर्नुहुन्छ र उहाँहरूको अब अवकाश प्राप्त आज अस्ति 31 तारिक नै उहाँहरूले अवकाश प्राप्त गरिसकेको थियो र अब आज हामीले उहाँहरूलाई एउटा फेयरवेल गर्ने एउटा जमर्को बसेको छौँ, जो चाहिँ उहाँले दिएको जुन चाहिँ एउटा योगदान छ र जुन प्रकारले अफिससँग उहाँको लगाव एउटा फ्यामिली जस्तो भएर काम गरेको थियो र सम्पूर्णले नै मिलेर एकपल्ट एउटा राम्रोसँगले कार्यक्रम गरेर नै एउटा फेयरवेल दिने चाँजो मिलाएको हुनाले गर्दाखेरि आज हामीले यो सम्पन्न गरिरहेका छौँ।
विशेष गरी उहाँहरूको योगदान के को?
तिनैजना जो जसले पनि आज अवकाश प्राप्त गरेका छन् उनीहरू तिनैजना नै एकदमै भाइटल रूपमा छ, एकदम इम्पोर्टेन्ट स्टाफहरू हुनुहुन्थ्यो, किनभनेदेखि कर्मचारी हुनुहुन्थ्यो। मदन रुम्बाज्यू जो एसिस्टेन्ट इन्जिनियर थियो उहाँ हाम्रो जुन प्रकारले अब भेटिङ गर्ने एजेन्सी हुन्छ, आज सब एसिस्टेन्ट इन्जिनियरले जुन गर्नु पाउँदैन र एसिस्टेन्ट इन्जिनियरको जुन चाहिँ एउटा आफ्नो उयो लिमिटेसन हुन्छ त्यो अनुसार भेटिङ गर्ने जुन चाहिँ कामहरू हुन्छ उहाँले यो अफिसमा गर्नु सक्नुहुन्थ्यो र धेरैवटा काममा चाहिँ अब एउटा सुपर एउटा ठुलो अफिसरको खाँचो हुन्छ र आज जुन प्रकारले उहाँ अवकाश प्राप्त गरेपछि त्यो जग्गालाई हामीले फिल गर्नुलाई पनि हामीलाई धेरै समस्या नै पर्छ र उहाँले धेरै यो कुरामा निपुण पनि थिए र धेरै उहाँ एक्सपिरियन्स भएकोले गर्दाखेरि हामीलाई काम गर्नमा धेरै सजिलो पनि भएको थियो। तर आज जुन प्रकारले उहाँको आफ्नो अवकाश प्राप्त गरे त्यसपछि हामीलाई एउटा यो ठुलो एउटा क्षति भएको जस्तो छ र यसलाई फुलफिल गर्नुलाई हामीलाई गभर्मेन्टबाट स्याङ्सन आएर त्यसमा प्रमोसन गरेर गर्नुपर्ने हुँदाखेरि हामीलाई धेरै काम गर्नुमा कठिनाइ पनि आउँछ। साथमा हाम्रो सञ्जय प्रधानज्यू जसलाई त तपाईँहरूले सबैले चिन्नु भएको, कालिम्पोङमा सञ्जय प्रधानज्यूलाई नचिन्ने कोही पनि छैन। सेनिटरी इन्सपेक्टर जसले चाहिँ हाम्रो कालिम्पोङलाई साथै यो नगरपालिकालाई उज्यालो बनाउनु, सफा राख्नु, यो हरियाली बनाउनुमा चाहिँ एकदम उहाँको योगदान छ। उहाँ बिना हाम्रो कालिम्पोङ नगरपालिका पनि आज अधुरो भएको जस्तो भइरहेको छ। र त्यसले गर्दाखेरि जुन प्रकारले उसको एउटा काममा लगाउ थियो, एउटा डेडिकेसन थियो, उहाँले आफ्नो एउटा ड्युटी मात्रै नसम्झेर कर्तव्य ठानेर जुन प्रकारले काम गर्नुहुन्थ्यो त्यस्तो व्यक्ति सायदै हामीले अब यस कालिम्पोङ नगरपालिकामा हामीले अरूलाई देखेको छैनौँ र उहाँ यसरी अवकाश प्राप्त हुँदा हामीलाई एकदम ठुलो आघात पनि परेको छ। हामीलाई उसको जुन चाहिँ जग्गा छ त्यसलाई अकुपाई गर्नुलाई हामीलाई धेरै साह्रो पर्छ। जुन प्रकारको उहाँलाई एउटा डेडिकेटेड एउटा स्टाफ थियो, उहाँले एउटा सेनिटरी इन्सपेक्टरको मात्रै भूमिका निर्वाह नगरेर उसलाई जुनै पनि अफिसियली अब हामीले एउटा नाटकको हिसाबमा हुन्छ कि एउटा कुनै गभर्मेन्टको प्रोग्राम हुन्छ कि या त कुनै पनि कलकत्तासम्म सिलगढीसम्म जाने कुनै पनि कार्य छ भने उहाँले एउटा यो स्वास्थ्य विभागलाई मात्रै नहेरेर सेनिटरी इन्सपेक्टरको आफ्नो जुन चाहिँ जुरिडिक्सनभित्र पर्ने कामलाई मात्रै नहेरेर जति पनि जे पनि काम हुन्छ उहाँले एकदमै 100% गर्ने हुन्थ्यो। र हामीले सञ्जय प्रधानज्यूलाई जुन प्रकारले काम दिन्थ्यौँ, यो गरिदियो त्यो गरिदियो भन्दाखेरि हामी निर्धक्क बसेर आँखा चिम्लेर बस्दाखेरि भोलि उठेर आउँदाखेरि त्यो काम मजाले फत्तै गरेको हुन्थ्यो र हामीलाई एकदमै ठुलो यसमा एउटा दुःख पनि लागेको छ। साथै जुन चाहिँ तुलसी बसुर छ जसले गर्दाखेरि चाहिँ आज एउटा मजदुर जसले हाम्रो कालिम्पोङलाई सफा गर्नको निम्ति जुन चाहिँ मैला कचेरालाई हामीले फ्याँक्छौँ त्यसलाई उठाएर सङ्ग्रह गरेर एउटा सठिक जग्गामा टुङ्गो लगाउने व्यक्ति उहाँ पनि एउटा अवकाश प्राप्त भएको छ। र यति नै प्रमुख स्टाफहरू आज जुन प्रकारले गएको छ हामी एकदमै दुःखी पनि छौँ र हामी खुसी पनि छौँ, किनभनेदेखि सबै एउटै मान्छेले काम गर्नु हुँदैन। उहाँहरूले जुन प्रकारले गरेर गए त्यो चिजलाई हामीले च्यालेन्जिङ लिएर हाम्रो अरू अन्य जुन चाहिँ स्टाफहरू छ उहाँहरूलाई त्यो दिशामा लानुको निम्ति हामीले एउटा लेसन पनि पाएको छौँ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले हामीले उहाँको निम्ति एउटा कार्यक्रम उहाँहरूलाई बिदाई होइन, हामी एउटा उहाँको जुन चाहिँ एक्सपिरियन्स सेयर गर्नुभएको छ र जुन योगदान छ त्यसलाई कदर गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ।
गरेकोमा पहिला कुरो त म आफै नै नर्भस भएको थिएँ बिहानदेखि नै, किनभने हिजो अस्तिसम्म मैले अर्गनाइज गर्थेँ है, म उतापट्टि हुन्थेँ अनि यहाँ फेरल थाप्ने यतापट्टि हुन्थेँ, त आज म आफै फेरल थाप्नुपर्छ भनेर बिहानदेखि म उकुस मुकुस भइरहेको थिएँ। बिहान 5:30मै सरले 2 बजी चाहिँ आइपुग्नु है, तपाईँको प्रतीक्षामा छु भन्नुभएको थियो। त्यसले अलिकति हौसला पनि बढ्यो। बोर्ड मेरो साथमा छ, मेरो साथीहरू मेरो साथमा छ र म अरू धेर थोर भन्न चाहन्न। हामीले कर्म गर्नुपर्छ, फलको आशा राख्नु हुँदैन। मैले कहिले पनि सोचेको थिइनँ कि मैले यो ड्युटी गर्दा चाहिँ म पछि सम्वर्धना पाउँछु, सम्मान पाउँछु, सबैको माया पाउँछ सोचेको पनि थिइनँ, माया त पाउँदै नै थिएँ है। र अब कालिम्पोङ नगरपालिका, कालिम्पोङ हाम्रो अफिसले हामीलाई के दियो होइन, हामीलाई धेरै थोक दिएको छ। मलाई विशेष गरी धेरै थोक दियो। मेरो नानीहरू मैले पढाउन सकेँ, यही म्युनिसिपालिटीको तलबले हो। मेरो नानीहरूको बिहा दान गर्नु सकेँ, म आफै स्ट्यान्ड हुन सकेँ। र हामीले सोच्नुपर्छ हामीलाई म्युनिसिपालिटीले के दियो र हामीले म्युनिसिपालिटीलाई के दियो भनेर। यो चाहिँ मेरो साथीभाइहरूले पनि सोच्नुपर्छ। अनि विशेष गरी एज दाजु, एज सिनियर तपाईँहरूले जहिले पनि निस्वार्थ भावनामा काम गर्नुपर्छ अनि टाइम टेबल मेन्टेन गरिदिनुहोस्। किनभने नगरपालिका चाहिँ यस्तो अफिस हो जुन अफिसमा चाहिँ डाइरेक्ट पब्लिकसँग रिलेसन हुन्छ, डाइरेक्ट पब्लिकसँग रिलेसन हुन्छ। पब्लिकसँग पनि राम्रोसँग राखिदिनुहोस्, बोर्डको कुराहरू पनि सुनिदिनुहोस्। यो मेरो एउटा सुझाव हो तपाईँहरूलाई। र यति भन्दै।